सामान्य परिचय, यो ढोरपाटनको पनि परिचय सहित तपाईँको यो जुन व्यवसाय जुन लज सञ्चालन गर्नुभएको छ, कति वर्षदेखि चाहिँ सञ्चालन गर्नु?
बस्नु। हजुर हजुर। म 2067 सालबाट ढोरपाटनमा पहिलोचोटि ढोरपाटनमा छिरेको।
हजुर,
अहिले तत्काल यो सुरु गरेको 2 वर्ष भयो।
ए 2 वर्ष भयो। भनेपछि पहिलाको घर कहाँ?
मेरो अधिकारी छ, तपाईँको लीलाधर सर हुनुहुन्छ नि, मेरो घरमा बसेर गएको।
ए हजुर हजुर, ए ठिक हो। त्यस पछाडि यो विशेष गरेर यो जुन ढोरपाटन बागलुङको एउटा शान पनि हो, यति मात्रै नभएर चाहिँ नेपालको एकमात्र शिकार आरक्षित क्षेत्र हो। यसको बारेमा सामान्यतया यसको सामान्य परिचय दिन पर्दा।
सामान्य परिचय भन्दाखेरि ढोरपाटनमा अहिले हामी जति पनि देखेका छौँ, यो चाहिँ ढोरपाटन शिकार आरक्षितको एउटा 14% एरिया मात्रै हो। यसमा अहिले हामी तत्काल देख्नु पर्ने चाहिँ एउटा फागुने ब्लक, यो दुई रूपले ढाको अहिले, एउटा सुर्तीलाल ब्लक, दुईवटा ब्लक चाहिँ हाम्रो यहाँ शिकार आरक्षित अफिसबाटै देखिन्छ।
हजुर हजुर
अरू चाहिँ गार्बक ब्लक अनि अन्य ब्लकहरू यता रुकुम जिल्लामा पर्छन्।
हजुर।
यो चाहिँ ढोरपाटनको 14% एरिया बागलुङ जिल्लामा पर्छ, 14% एरिया म्याग्दीमा पर्छ, बाँकी सबै रुकुम जिल्लामा पर्छ।
ए ठुलो चाहिँ रुकुममा रहेछ।
64% रुकुम।
त्यस पछाडि यहाँ जस्तै यो आउने क्रम जुन छ नि, यो त एक हिसाबले पर्यटकीय क्षेत्र पनि हो र कुन सिजनमा धेरैजसो विदेशी पर्यटकहरू आउँछन् र कुन सिजनमा चाहिँ नेपाली पर्यटकहरू आउने गरेको त?
हजुर। कार्तिक र मङ्सिर अनि त्यसपछि भदौ असोजमा विदेशी आउँछ के अरे होइन।
हजुर हजुर।
भन्नाले यस्तो के हन्टिङको हिसाबमा विशेष गरी जस्तो अहिले कार्तिक र मङ्सिरमा आयो होइन, त्यसपछि फेरि फागुन र चैतमा आउँछ, दुई पटक चाहिँ हन्टिङवाला होइन।
ए वर्षको 2 पटक। हजुर हजुर
ट्रेकिङवाला फेरि अब यही असोज कार्तिक मङ्सिरमा बढी आउँछ।
हजुर। त्यस पछाडि हाम्रो यो चैत वैशाखमा आउँदा त यहाँ बस्न त निकै आनन्द हुन्छ होला। अहिले त निकै चिसो मौसम देखियो, यो धेरै धेरै तातो।
खै यसलाई त चिसो भन्न मिल्दैन, धेरै तातो होइन।
ए त्यस पछाडि अब यो जस्तै यहाँ तपाईँको थोरै व्यक्तिगत पनि अब अलिकति यो इकोनोमिकल्ली पनि कुरा हो, तपाईँले यहाँ कति लगानी गर्नुभएको छ?
हजुर, करिब 25 लाख मेरो नगरपालिका भवन र यो साउन्ड यो चाहिँ यसमा त 2 करोडभन्दा बढी लगाइन्छ सबै गरेर त, तर मेरो आफ्नो लगानी पनि 25 लाख जति छ।
25 लाख। ए तपाईँले के गर्नुहुन्छ यसको भाडा? ए हजुर हजुर, 25 लाख छ भनेपछि यसको तपाईँले नगरपालिकाको यो भवन तपाईँले बनाउनु भएको कि नगरपालिका?
होइन, नगरपालिका यो पहिला चाहिँ यो पर्यटन बोर्ड र चाहिँ जीविसाको सहयोगमा बनेको यो, अहिले चाहिँ नगरपालिकाको वडा नम्बर 9 अन्तर्गत पर्छ,
ए ढोरपाटन नगरपालिकाको वार्ड नम्बर 9।
नगरपालिकामा यसको भाडा जान्छ
ए भाडा जान्छ, कति तिर्नुहुन्छ?
15,000। हजुर,
15,000 मासिक। त्यस पछाडि यहाँ विशेष गरेर यो ठाउँमा पाइने वन्यजन्तु, अब भन्न त हामीले सुन्ने गरेको के हो भने विश्वमा कहीँ नपाइने निलो भेडा यहाँ पाइन्छ भनेर सुन्थेँ मैले, अलिअलि जनरल नलेज।
नावरलाई हो, नावरलाई हो।
नाउरलाई हो त्यो भने। अरू के के पाउँछ यहाँ?
नावल पाउँछ, झारल पाउँछ, घोरल पाउँछ, बँदेल पाउँछ, हिमचितुवा पाउँछ, त्यसपछि अब भालु पाउँछ, अब कालिज, अब अन्य किसिमका चराहरू यहाँ धेरै छन्। चरा अवलोकन गर्ने पनि आउँछ विदेशबाट मान्छेहरू।
धेरै छ। ए हजुर हजुर। भनेपछि अहिले तपाईँको
यहाँको प्रमुख भनेको यहाँ नावल र झारल हो
त्यो हन्टिङ गर्ने तिनी दुईवटा मात्रै, अरू पनि ए
होइन, गर्छन्, बँदेल पनि हुन्छ, सबै हुन्छ।
ए त्यसो भने यो तपाईँले गरेको चाहिँ लगानी अनुसारको प्रतिफल कतिको?
ठिकै, यो सन्तोषजनक छु यो साल। म 2 वर्ष मात्रै खोलेको, पहिला 67 सालबाट यो खोलेको त, तर मेरो राम्रै चल्थ्यो पारी पनि।
अघिल्लो वर्षभन्दा यो वर्ष राम्रो भयो। ए पारी पारी गर्नुहुन्थ्यो।
त्यसपछि यहाँ चाहिँ अरू कसैले गर्थ्यो, त्यसपछि मैले उनको टेन्डर किनेर मैले आफूले चलाउनु लाग्यो। 3 वर्ष चलाएँ, खासै मेरै उतै मेरो मात्रै चल्दाखेरि यता खासै भएन, तैँ गरिखा भनेर
ए उनले पनि छोडिदिए।
छोडिदिएर मलाई दिएको।
ए हजुर हजुर।
ठिकै छ, ठिक छ।
ए त्यो सन्तोषजनक हुनुहुन्छ।
यो वर्षमा अत्याधिक पर्यटक आएको कार्तिक महिना, त्यसमा पनि गलकोट हटिया, गलकोट हटियाको मान्छेहरू 600 जना भित्र कार्तिक महिनामा र मङ्सिर महिनामा।
कति? ए गलकोट हटिया। ए हजुर हजुर।
यहाँ मसँग अरू कति छ होइन।
यहाँ के छ जस्तै अब तपाईँको क्यापासिटी कति हो यसको?
क्यापेसिटी त मैले त्रिचन्द्र कलेजको विद्यार्थीहरू 105 जनासम्म राखेँ
एक रात राख्नलाई 5 रात?
होइन, 5 रातसम्म राखेँ, तर मेरो वास्तविक क्यापेसिटी 61 जना।
ए यहीँ बसे उनीहरू। 61 जना।
खुल्लाम तरिकासित आनन्दसित बस्नलाई 61 जनालाई ढुक्क छ।
त्यस पछाडि हाम्रो यो जुन यहाँ जस्तै यो तपाईँहरूको यो सामुदायिक अलिक ठुलो खालको भयो, जस्तै व्यक्तिगत रूपमा चाहिँ लगानी गरेर सञ्चालन गरेका चाहिँ लज
छन् मस्तै छन्, यहाँ लगभग 15-20 वटा छन्।
तिनीहरूको चाहिँ जस्तै एउटाको क्यापासिटी एभरेजमा कति छ
क्यापेसिटी त यहाँ चाहिँ ठुल्ठुलै छन् घर हेर्दा सानसानो भए पनि एभरेजमा चाहिँ 30-35 जना राख्ने जसको पनि छ।
एउटामा?
तर कुरो के हुन्छ भने जस्तो मेन्यु अनुसारको खाना हुँदैन, दाल भात तरकारी अनि चाउचाउ त्यही हो।
ए हजुर। र त्यो मटनहरू चिकनहरू अलिअलि
त्यो त अब सम्भव आफैले ल्याएर आयो कि अब त्यहीँ घरमै रहेछ भने काटेपछि हो, त्यस्तो रेगुलर।
ए ए त्यस्तो चाहिँ हुँदैन। विशेष गरेर यहाँको जुन प्रोडक्सन के यहाँ यही यो ढोरपाटन एरियाको चाहिँ प्रोडक्सन चाहिँ के हो, उत्पादन के हुन्छ यहाँ?
यहाँ प्रमुख गरेर त पहिला पहिला त तरकारीमा आलु भनौँ, विशेष गरेर चिनी त, तर मेरो भनाइमा के लाग्छ भने बर्खे तरकारी सबैभन्दा उत्तम तरिकाको यहाँ हुन्छ।
ए
तपाईँको मैले यहाँको आजभन्दा 67 सालतिर पहिलोचोटि यहाँ बन्दाकोपी लगाएका थिएँ।
हजुर।
अनि यहाँ 11 किलोसम्मको बन्दाकोपी भयो। त्यसपछि मैले त्यो बन्दाकोपी सोको लागि तल हाम्रो होटल थियो पहिला, त्यो मैले 6-7 महिनै राखेँ कि त्यो गरेर होइन।
हजुर। ए हजुर हजुर।
अब त्यत्रो बन्दाकोपी कहीँ नदेखिने भनेर मैले 4वटा बन्दाकोपी एउटा घोडाले बोकेर लगेको होइन। तर त्यत्रोसम्म भन्दा त अहिले खासै बनाउँदैन, तर 4-5 केजीको बन्दाकोपी हुन्छ होइन।
अब एकजना के भन्छ,
4-5 केजीको ऊ हुन्छ, के अरे फुलकोपी पनि हुन्छ।
काउली पनि हुन्छ।
अनि यो पासे साग अत्याधिक हुन्छ गोर्खामा,
अझ हामी
ए हजुर।
अनि मुला हुन्छ, रायो हुन्छ।
रात अँधेरो नपर्दै खोलामा झरिसक्नुपर्छ कि बाटो अलिकति घुम्तीहरू बढी छ।
त्यसपछि यहाँ मैले राजमा सिमी, यो लोकल सिमी हो, लोकल सिमी अहिले तपाईँले खाएको यही नै हो होइन,
अर्को त्यो राजमा सिमी। ए त्यही हो, त्यो दाल खाएको हामीले चाहिँ त्यही सिमी।
सिमी हो। यो सिमी यो एरियामा अलि हुँदैन, अलि पर, योभन्दा त 11 किलोमिटर पर यो अत्याधिकै खेती हुन्छ यसको।
हजुर। यो अहिले यो एरियाको चाहिँ कुल क्षेत्रफल कति छ त?
त्यही हो, मलाई अलिकति थाहा छैन, त्यो आरक्षण सोध्नुपर्छ।
ए ए ए हजुर हजुर।
थियो, थाहा थियो, भुलिसक्यो।
ए हजुर, होइन तपाईँसँग राख्नुपर्छ, त्यो हामीलाई पनि चाहिन्छ। भनेपछि यहाँ ए धेरै चाहिँ उतैतिर सोध्छन् तपाईँलाई भन्दा।
नजिकै आरक्षण छ क्या, त्यही भएर खासै मैले त्यतै सोध्छ, मलाई खासै त्यो सोध्दैन।
कतिपय त अहिले त मेटेरियलमा पनि पाउँछ अरू चाहिँ ऊबाट। भनेपछि यहाँको के छ अहिले, कति रुपियाँ केजी आलु अथवा त्यो राजमा?
आलु 100 रुपियाँ पाथी छ क्या। राजमा अब राजमा त उयो हो, यहाँबाट तल लाइन उयो भयो, यहाँ पनि उयो हो, एउटै हो।
ए बुर्तिबाङ र यहाँको मूल्य एउटै हो?
किनभने अब यहाँ उहाँ ग्रुपमा गट्ठी राखिदिन्छ, उयो भएको दिन्छ, यहाँ एक दुई पाथी खोज्ने हो।
ए
मैले त 700 रुपियाँ पाथी भेट्छु, किनभने म पनि दुई चार किलो किन्ने गर्ने, म त एक पाथी खोज्नेलाई त उयो 850 भन्छ।
ए हजुर हजुर। ए 850 रुपियाँ पाथी। तल गए पनि बुर्तिबाङ पनि त्यति नै हो। त्यहाँबाट राजमाको कति हो?
राजमा त अलिकति
सिमी हो क्या।
ए सिमी, यहाँको सिमी चाहिँ यहीँ नै उत्पादन हुन्छ।
त्यही सिमी नै हो।
घिउ सिमी भन्छ यहाँ।
त्यो बेच्छै बेच्दैन यहाँ गेडाहरू?
यहाँ यो यहाँ बेच्दैन, पर पर जानुपर्छ, तल बाटोमा पनि पाउँछ।
ए बाटोमा पनि पाउँछ। कति कति पर्छ त्यो?
त्यो 800 रुपियाँ पाथी भन्छन् कि बाटोमा।
ए 800 रुपियाँ पाथी। त्यो आलु चाहिँ कति भन्नुभयो?
अहिले त पाइन्छ यता 100 रुपियाँ पाथी जति पनि खोज्यो।
ए 100 रुपियाँ पाथी पाउँछ।
800 कि 400?
800
800।
आलु कहाँ पाउँछ सर?
यो गाउँमा पनि पाउँछ, यतापट्टि त बस्ती छैन, मान्छे गइसक्यो, यतापट्टि
ए
त्यो सिमी बाटोमा पाउँछ।
छैन, पाउँछ।
ए ल हुन्छ, यहाँले हामीलाई टाइम दिनुभयो, धन्यवाद।
ल हजुरलाई पनि। अनि हजुरहरूको स्कुलको नाम
भिमसेन माध्यमिक विद्यालय काँठेखोला
क्यामेराम्यानमा
1325
6।
जीवन खत्रीका सहित भनेर
गाँठेवाला त
हजुर, त्यो
भन्नु होइन,
त्यो एरिया चाहिँ 1325 स्क्वायर किलोमिटर रहेछ।
तपाईँहरू चाहिँ पहिला हिँड्दा ए यसको
भन्दा नि उता चढाउने मैले कहाँ भन्नु नयाँ नयाँ कार्यक्रम देखाउने कि यतिकै रङ्ग भने रङ्ग गर्नु पऱ्यो नि।
त्यसरी अब विशेष गरेर हामी यो अध्ययन अवलोकन भ्रमण अन्तर्गत चाहिँ यो र हाम्रो यता 3वटा मोडल स्कुल पनि छ। एउटा स्कुल हामीले चाहिँ लिएर आयौँ।
सुन्दर तिमी बोलेर नि काम लाग्छ।
अब भोलि जाँदाखेरि हामी 2वटा चाहिँ मोडल स्कुलहरू चाहिँ हेर्छौँ। जस मिठो खाना खुवाउनु भयो, एकदम आतिथ्यताका लागि चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ, बस्नुपर्छ बेलुका भने फेरि पनि खुवाउँला नि। आज हाम्रो मन्त्री त्यही त मन्त्रीज्यूहरू आउँदै हुनुहुन्छ आज, सभासदहरू।
ए धन्यवाद। आउँछौँ, अब यो एउटा सुरुवात भयो। ए हो, को को?
घोडा चढ्ने भन्नुहुन्थ्यो, चढ्ने हो अरे घोडा।
ल हस् त नि, हस् ल, धन्यवाद।
हुन्छ।
यसो भए आजलाई फर्किने।